Hello, namaste. You are watching the Best Preparation, a big platform for learning English language. Please don't forget to subscribe this channel, share this video to your friends, like and comment. Okay, now let's move on to today's lesson. Okay, Nepali to English translation. Translation अत्यन्तै धेरै स्टेप बाई स्टेप ट्रान्सलेसनका नियमहरू सिकाएर मैले लगभग 15वटा जति भिडियो राखिसकेको छु र यो आजको लेसनमा पनि त्यो सिपको एकपल्ट हामी अध्ययन गरौँ। धेरै मान्छेले नेपालीलाई इंग्लिशमा ट्रान्सलेट गरेर पनि राम्रो आम्दानी गरिरहेका छन् अथवा ट्रान्सलेसनले हामीलाई दैनिक बोलचाल र लेखाइमा पनि सहयोग गर्छ, हैन? अब हामीले त विभिन्न कथाहरू सुनेका हुन्छौँ आदि इत्यादि हुन्छ नि, अथवा कुनै पाठ पढायो भने पनि हामीले प्राय दिमागमा चाहिँ के गरेको हुन्छ, नेपालीमा सम्झिराखेको हुन्छ। अनि भरे त्यसलाई एक्सप्लेन गर्नु पर्दा, इंग्लिशमा लेख्नु पर्दाखेरि त्यस बेला पनि ट्रान्सलेसनको काम नै अगाडि बढ्छ। ट्रान्सलेट गर्नु भनेको उल्था गर्नु, नेपाली टु इंग्लिश ट्रान्सलेसन। अब यो दैनिक जीवनमा प्रयोग हुने सेन्टेन्सहरू लिएर आएको छु नेपालीमा र यसलाई म इंग्लिश बनाउँछु, इंग्लिशमा ट्रान्सलेट गर्छु र मैले के स्टेपहरू फलो गर्छु तपाई पनि हेर्दै जानुहोला। ओके, यसबाट तपाईलाई अत्यन्तै बढी फाइदा हुने छ। अब यो माफ गर्नुहोस्, म आज त्यहाँ आउन सक्दिन, म भोलि आउने प्रयास गर्नेछु। कसैलाई तपाईले यता पनि आउनुहोस् न भन्यो, तर अत्यन्तै बिजी मान्छे रहेछ। उसले भन्यो माफ गर्नुहोस्, म आज त्यहाँ आउन सक्दिन, भोलि आउने प्रयास गर्नेछु, भोलि चाहिँ आउने प्रयास गर्छु भन्यो। अब यसलाई इंग्लिश बनाउनु पर्दाखेरि मैले एकैचोटि यहाँ हेर्छु, आउन सक्दिन। हेर्नु है, मैले एक नम्बरमा कहाँ हेरेँ भन्दा आउन सक्दिन, यो आउन सक्दिन भन्ने शब्द हेरेँ मैले। अनि दोस्रोमा के हेर्छु यहाँ हेर्नुहोस् त, आउने प्रयास गर्नेछु। दोस्रोमा आउने प्रयास गर्नेछु, यसलाई हेरेँ मैले। यी दुईटा कुरालाई मैले विशेष फोकस गर्छु। अब मैले अन्डरलाइन गरेँ, हेर्नुहोस् त, एउटा रेड बनाइदिएँ, एउटा अन्डरलाइन गरेँ। अरू कुरालाई भन्दा बढी मैले केलाई हेरेछु, आउन सक्दिन भन्ने हेरेँ, किनभने त्यस्ता टुडे सुडे आईहरू त सबै जानिहालिन्छ नि, मिलाउनु पर्ने त भव हो नि त। आउन सक्दिन हेरेँ, अब म भोलि त जसलाई नै आउँछ नि, आउने प्रयास गर्नेछु। यो दुईटा कुरालाई मात्र फोकस गरेँ। अब यसलाई म यहाँनेरि लेख्छु। कसरी लेख्ने त भन्दाखेरि माफ गर्नुहोस् भन्ने बित्तिकै I'm sorry, sorry जे भने पनि भयो, हेर्नु है, I'm sorry। ल हेर्नुहोस्, I'm sorry। अब सक्दिन भनेपछि जब सक्नु नसक्नु भन्ने शब्द आउँछ त्यस बेला हाम्रो दिमागमा क्यानको सम्झना हुनुपर्छ।
सक्छु, सक्दिन, सक्छ, सक्दैन, सक्छिन्, सक्दिनन्, सक्नुहुन्छ, सक्नुहुन्न, जे भए पनि क्यान आउँछ। अनि क्यान पछि कुन भर्ब ल्याउने हो त्यो पो थाहा छैन त भन्नु पर्दैन। Can, could, shall, should, may, might, must, will, would सबै पछाडि भर्ब नै लाग्छ। अब म त्यहाँ आउन सक्दिन भनेपछि त सक्छु भन्दा क्यान, सक्दिन भनेपछि त कान्ट भयो। I'm sorry, I cannot अथवा I can't, अब भर्ब नै आउँछ। I can't come there, TODAY, today. Sorry, यो माथि गयो, यसलाई तल ल्याउँ। I can't come there today. म आज त्यहाँ आउन सक्दिन भयो। म भोलि आउने प्रयास गर्नेछु। अब यहाँ हेर्नुहोस्, ने भन्ने शब्द आउने बित्तिकै विल आउँछ, फरकै छैन, विल आउँछ। विल पछाडि के आउँछ फेरि भन्नु पर्दैन। Will, would, shall, should, can, could, may, might, must पछाडि भर्ब नै आउँछ। अब ने छु भनेपछि I will त हुने भइहाल्यो। प्रयास गर्नुलाई ट्राई भयो, आउनेलाई कम भयो। हेर्नुहोस् है, I can't come there today, I will try to come, TOMORROW। सिद्धियो। यहाँनेरि यो जोडिएछ हैन, यहाँ किन देखाइरहेछ भन्दा I'm sorry, I can't come there today. I will try to come tomorrow. माफ गर्नुहोस्, म आज त्यहाँ आउन सक्दिन, म भोलि आउने प्रयास गर्नेछु। I'm sorry, I can't come there today. I will try to come tomorrow. English भयो। यसबाट तपाईलाई हल्का ट्रान्सलेसनमा पहिला चाहिँ केलाई जोड दिनु पर्दो रहेछ भन्दा भर्बलाई जोड दिनु पर्ने रहेछ भन्ने चाहिँ थाहा भयो। यो सेन्टेन्समा पनि भर्बलाई, यहाँ पनि आउने प्रयास गर्नेछु भन्ने भर्बलाई नै चाहिँ जोड दियो। त्यसरी यो इङ्ग्लिस बन्यो। Okay, now let's see second. मैले 5 वर्ष केयर गिभरको काम गरेँ। केयर गिभर भनेको चिल्ड्रेनलाई, डिसेबल्ड र एल्डरली पर्सन, ओल्ड पर्सन्सहरू, ओल्ड पिपलहरूको जसले केयर गर्छ त्यसलाई केयर गिभर भनिन्छ। मैले 5 वर्ष केयर गिभरको काम गरेँ अनि त्यसपछि मेरो पढाइलाई निरन्तरता दिएँ। यसलाई अंग्रेजी बनाउँदाखेरि म एकैचोटि यहाँ जान्छु। काम गरेँ, काम गरेँ भनेपछि काम गरेँ भन्दाखेरि त यहाँ हेर्नुहोस् त, काम गरेँ अनि त्यसपछि मेरो पढाइलाई निरन्तरता दिएँ, निरन्तरता दिएँ। यसलाई म अन्डरलाइन गर्छु। ल हेर्नुहोस्, यति दुईटा कुरा हेर्छु मैले। 5 वर्ष केयर गिभरको काम गरेँ अनि त्यसपछि मेरो पढाइलाई निरन्तरता दिएँ। अब काम गर्छु भन्या छैन, काम गर्नेछु भनेको पनि छैन, काम गरे भनेपछि यो पास्ट हो। अनि निरन्तरता दिन्छु भन्या पनि छैन, दिनेछु पनि छैन। निरन्तरता दिए भनेपछि यो पनि पास्ट फर्म हो। V2 चाहियो, V2 चाहियो। वर्कको V2 worked भयो। निरन्तरता दिनुलाई कन्टिन्यू गर्नु भनिन्छ, कन्टिन्युड। अब यहाँ हेर्नुहोस् है, म बनाउन थाल्छु, यो माथि सर्दै जान्छ फेरि। अब मैले 5 वर्ष केयर गिभरको काम गरेँ। आई काम गरेँ, WORKED work as a CAREGIVER, एकै ठाउँ लेखे पनि हुन्छ अचेल। I worked as a caregiver कति वर्ष? For 5 YEARS years. एउटा त सकियो त। I worked as a caregiver for 5 years अनि त्यसपछि and then पढाइलाई निरन्तरता दिए। I continued, continue को V2, continued my STUDY study. I worked as a caregiver for 5 years and then I continued my study. त्यसपछि मैले मेरो पढाइलाई कन्टिन्यू गरेँ। भयो नि? फेरि हेर्नुहोस्, अब आयो कसैले कसैलाई सम्झाइरहेको छ, चिन्ता नगर, म धेरै पैसा कमाएर एउटा कार किन्नेछु। हेर्नुहोस् त, अब चिन्ता नगर, यहाँ हेर्नुहोस् है, यो नगर भन्ने शब्द हेर्छु पहिला। नगर भन्ने शब्द हेरे मैले, अनि यहाँनेरि हेर्नुहोस्, कमाएर, कमाएर, कमाएर भन्ने अर्को शब्द छ, यसलाई पनि येल्लो गरिदिउँ। कार किन्नेछु, यसलाई अन्डरलाइन गरौँ। ल हेर्नुहोस्, नगर भन्ने शब्द हेरे एउटा, चिन्ता नगर भनौँ न, यो सबै हेरे। ल, चिन्ता नगर, चिन्ता नगर, अनि कमाएर किन्नेछु। अब मेरो दिमागमा के आइसक्यो भने यो नेछु भनेपछि यो पछिको कुरा हो, विल लाग्छ भन्ने मैले थाहा पाइसकेँ, किनभने नेछु भनेको छ। अब विल लाग्छ भनेपछि त विल पछाडि भगवान आउँछ। कमाउनुलाई EARN earn, किन्नुलाई BUY buy, सकिगयो त यो त। अनि यता हेर्नुहोस्, यसो नगर नगर्नुहोस् जे भने पनि डोन्ट अगाडि ढ्याक्क राखिहाल्ने, डोन्ट राखिदिने सिधै, ए don't worry सक्यो, don't worry चिन्ता नगर। अब किन्ने छु, कमाउने छु अनि किन्ने छु, हाम्रो भाषामा कमाएर किन्ने छु भयो भनेपछि त I will हुने भयो। यहाँ I will EARN earn, धेरै पैसा, a lot of money, lots of money जे भन्नुहोस्, I will earn a lot of money and buy a car. सक्यो त। Don't worry, I will earn a lot of money and buy a car.
आखिरमा यो पनि सक्सेसफुल्ली सिद्धियो। अर्को हेर्नुहोस्, उसलाई गाली नगर, उसलाई गाली नगर, उसले सके जति छिटो काम गरिरहेको छ भनेपछि गाली नगर, यहाँ जान्छु म एकैचोटि, गाली नगर, नगर भन्ने बित्तिकै डोन्ट आइहाल्छ, त्यो बुझिसक्नुभयो। अब उसले सके जति छिटो काम गरिरहेको छ, काम गरिरहेको छ। हेर्नुहोस् है, यति हो मैले हेर्ने, गाली नगर, उसले सके जति काम गरिरहेको छ। गाली नगरमा त डोन्ट आइहाल्छ अगाडि। काम गरिरहेको भनेपछि काम गर्नु, काम गर्यो, काम गरिरहेको, काम गरेको, काम गरिरहेको, काम भइरहेकोमा आइएनजी लाग्छ। वर्किङ हुने भयो, यो वर्किङ हुने भयो। अनि छ भनेको त इज नै हो। He is coming, आउँदैछ। He is working, काम गरिरहेको छ। अनि यो गाली गर्नुलाई त स्कोल्ड, चाइड, स्कोल्ड, स्कोल्ड गर्नु भनेको गाली गर्नु। भर्बको त्यत्रो लिस्ट मैले 400वटा भर्बको लिस्ट चाहिँ अपलोड गरिदिएको छु, राम्रोसँग हेर्नुहोला। अब नगर भन्ने बित्तिकै डोन्ट हुन्छ, यो कन्फर्मै हो। Don't, SCOLD, scold him, don't scold him, उसलाई गाली नगर। उसले सके जति छिटो काम गरिरहेको छ। ए he is, काम गरिरहेकोलाई वर्किङ छ भनेको is, he is working as fast as he, सक्नु भन्ने शब्द नै क्यान। ल हेर्नुहोस्, don't scold him, he is working as fast as he can. उसले सके जति छिटो काम गरिरहेको छ। Come as soon as possible, जति सक्दो चाँडो आऊ भने जस्तै उसले सके जति छिटो काम गरिरहेको छ। ओके, नेक्स्ट, हरि धेरैपल्ट नाम्चे बजार गएको छ, उसले यसको बारेमा सबै जान्दछ। अब मलाई अहिले के गर्नुपर्छ थाहा छ? गएको छ, पहिला भर्बलाई हेरिहाल्नु पर्यो। गएको छ, उसले यसको बारेमा जान्दछ, जान्दछ भनेपछि जान्दछलाई अन्डरलाइन गरौँ है, जान्दछ। यति दुईटा हेर्ने हो। हरि धेरैपल्ट नाम्चे बजार गएको छ, उसले यसको बारेमा सबै जान्दछ भन्दाखेरि अब अहिले कसरी जान्नु पर्यो भने गएको छ, अघि काम गरिरहेको छ भन्दा त इजले छ ल्यायो, तर यहाँ गएको भनेको चाहिँ गएको, खाएको, पढेको, लेखेको भनेको त पास्ट पार्टिसिपल भर्बको तेस्रो रूप हो। तेस्रो रूप भएको बेला के हुन्छ? थर्ड फर्म युज भएको बेला have, ह्याज अथवा ह्याड लाग्छ। गएको थियो भने भए त ह्याड हुन्थ्यो। अब गएको छ भन्दा ह्याभ र ह्याज मध्ये एउटा आउने भयो। कुन आउँछ भन्दा हरिसँग ह्याभ त पक्कै लाग्दैन, ह्याज लाग्छ हो। अनि गएकोलाई चाहिँ के भन्छ नि भन्दा बिन भन्छ। बिन हुन्छ कि गन हुन्छ भन्दा बिन हुन्छ। गन कति बेला हुन्छ, बिन कति बेला हुन्छ भन्ने त एउटा लामो भिडियो नै छ। अब उसले यसको बारेमा सबै जान्दछ। जान्नु, जान्यो, जानेको, जानिरहेको, जान्दछ भनेपछि यो भर्बको 5 फर्म एसईएस लागेको फर्म हो। अब हेर्नु है, Hari has been to Namche बजारै लेखिदिउँ है, बजार BAZZAR पनि लेख्ने चलन छ। अब मैले यस्तै लेखिदिएँ है, कि BAZZ लेखिदिउँ, बजार many times, many times. Hari has been to Namche Bazar many times. उसले जान्दछ, he knows everything about it. सिद्धियो। Hari has been to Namche Bazar many times. He knows everything about it. He knows everything about it. हैन, he knows everything, यी बजार भनेर यो पनि लेखेको छ। He knows everything about it. उसले यसको बारेमा सबै जान्दछ। लास्ट वान हेरौँ अब है। मैले 5 वर्ष, अच्छा यो already finished. Okay, that's the end of this video. सिद्धियो। तपाईले आजको भिडियोबाट कस्तो लाग्यो प्रतिक्रिया जनाउनुहोला, कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। त्यसपछि म तपाई त्यही अनुसारले युनिटहरू सेट गर्दै जानेछु र यो भिडियो सेयर गर्न पनि नभुल्नुहोला। Thanks for watching this video. See you tomorrow. Bye bye.